भन्नु त।
अर्कोमा जाँदै हो हिटा चाहिँ ढिँडो पनि नै हिजो।
ठिक छ ल।
हेलो नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भिडियोमा धेरै स्वागत छ। आज चाहिँ अब अलि रमाइलो भिडियो भन्दा पनि अलिकति भनौँ न दुःखको भिडियो हुनेवाला छ। किन भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो अस्ति नै मात्रै चाहिँ बित्नु भएको हाम्रो बारपाक गाउँको चाहिँ ठुलो लामा गुरुको चाहिँ अर्घुङ रहेको छ बर्खे। अब गाउँअनुसार हुन्छ है। अब हाम्रो गाउँतिर चाहिँ अब सायद हेरेर 13 दिन 49 दिन कतिसम्ममा चाहिँ अर्घुङ गर्ने गरिन्छ। सो अहिलेलाई भने चाहिँ हाम्रो फर्स्ट अर्घुङ गर्दाखेरिको चाहिँ पहिलो स्टेप चाहिँ त्यो मूर्ति हुन्छ। त्यो मूर्ति चाहिँ लिन जाने, पहिला उता तल ज्वाइँहरूले चाहिँ तल राखेको हुन्छ अनि त्यसलाई चाहिँ लिएर चाहिँ यता गुम्बामा आउनुपर्ने हुन्छ। सो त्यसकै लागि त्यही प्रोग्रामको लागि चाहिँ हामी आउँदैछौँ। सबैजना हुनुहुन्छ, बारपाकीहरू सबैजना आउनु भएको छ सामेल। यो यस्तो बेलामा चाहिँ सबै सामेल हुन्छ। आज झनै विशेष चाहिँ अब बारपाक गाउँकै ठुलो गुरु लामा गुरु भएपछि चाहिँ झनै बारपाकीहरू सबैजना सामेल हुने नै भयो है। आजको भिडियो चाहिँ त्यही हुनेवाला छ।
उताबाट आउँदै हुनुहुन्छ सबै टोलीहरू। यताबाट नि यता चाहिँ कस्तो राम्रो गुम्बा रहेको छ। हाई, गुम्बा देख्न सकिन्छ। यो हाम्रो बिरु पनि आउनुभएछ। हाई हाई,
मेरो चाहिँ भिडियो नबनाउनु।
अनि यता चाहिँ हाम्रो यो चाहिँ नयाँ गुम्बा रहेको छ।
यहाँ चाहिँ माटो खन्ने भन्छ है त, हाम्रो भन्छ क्या अरे, यहाँबाट चाहिँ माटो खन्नुपर्ने हुन्छ। तपाईँहरूको कस्तो हुन्छ कमेन्ट गर्नु होला। अब ठाउँ अनुसार फरक हुनसक्छ है। यसरी चाहिँ माटो निकाल्नुपर्ने हुन्छ।
यो चाहिँ अलि इन्ट्रेस्टिङ कुरा छ हाम्रो परम्परा अनुसार हैन, संस्कारमा चाहिँ यता बसिरहनु भएको चाहिँ ज्वाइँ खलकहरू हुनुहुन्छ। अनि यो भित्र चाहिँ हाम्रो जुन चाहिँ बित्नु भएको बाजेको चाहिँ बाजेको नाममा मूर्ति रहेको छ। अनि यो मूर्ति चाहिँ हाम्रो यो ज्वाइँहरूले चाहिँ यसरी चाहिँ हेरेर लुकाएर राख्ने गरिन्छ हाम्रो। अनि यता लामा गुरुहरूले चाहिँ ज्वाइँहरूलाई चाहिँ भनौँ न अब त्यो उनीहरूलाई उछिनेर चाहिँ यो मूर्ति चाहिँ छुनुपर्ने हुन्छ है त। अब हेरौँ, यहाँ चाहिँ एकदमै भिडन्त हुन्छ ज्वाइँ र लामाहरू बिच है त। परम्परा अनुसार ठाउँ अनुसार फरक फरक संस्कार हुन्छ है, हाम्रोमा चाहिँ यस्तो रहेको छ। यता चाहिँ हाम्रो मामाहरू हुनुहुन्छ, हाम्रो टार बाजेको छोराहरू हुनुहुन्छ। अनि उहाँहरू अझै पनि क्रियामा हुनुहुन्छ। अनि यतापट्टि चाहिँ अर्को हाम्रो भाइ हुनुहुन्छ, उहाँको चाहिँ आमा चाहिँ अलि पहिल्यै बित्नु भएको थियो। अनि अहिले मात्रै चाहिँ सबै खलक आफ्नो भाइ खलक सबै भनौँ न भाइ खलकको कुनै पनि अब सदस्य बित्नु भयो भने चाहिँ सबै एकै ठाउँमा गरेर चाहिँ अर्घुङ गर्ने गरिन्छ। त्यसै कारणले अहिले चाहिँ यहाँ चाहिँ हाम्रो परिवारको सदस्यहरू हुनुहुन्छ है त। उहाँ चाहिँ हाम्रो भदै हुनुहुन्छ है त, मेरो भदै। यसरी चाहिँ छेक्नुपर्ने हुन्छ है। कोही कर प्रिया। ए ल भएछ, यही हो भनेछ। ठ्याक्कै समय छ। ठ्याक्कै ठ्याक्कै के रे, त्यही हो रे, ठ्याक्कै समय छ। हो ल, यसरी चाहिँ चिन्नुपर्ने हुन्छ है त।
यसरी चाहिँ नाच्दै आउनुपर्ने हुन्छ है। त्यो हाम्रो कल्चरै यो पर्यो, देख्न सकिन्छ। यहाँ चाहिँ ज्वाइँ खलक मात्र हुन्छ है। अब यहाँ चाहिँ ज्वाइँ खलक मात्र भएको भएर चाहिँ यहाँ चाहिँ केटीहरू चाहिँ हुँदैन। अनि केटीहरू नभएपछि अब जे जे भन्न मन लाग्छ भन्ने, जसरी नाच्न मन लाग्छ नाच्ने, त्यस्तो चाहिँ चलन रहेको छ है त। मिलाएर हेर्नु होला।
यता चाहिँ हाम्रो बधाईहरू नि पर्छ, भाउजूको छोरा है त। उहाँ चाहिँ कालिया भन्छ, खारभैला कालिया भन्छ हामीले चाहिँ बारपाकमा चिनिने चाहिँ। अनि उहाँ चाहिँ पहिला इन्डियामा बित्नु भएको है, कामको सिलसिलामा जाँदा इन्डियामा बित्नु भएको, पहिले बित्नु भएको, तर अहिले मात्रै चाहिँ टाइम जुरेर चाहिँ उ गरेर रहेछ। तर उहाँ बाजेको नाति पनि पर्छ है, पर्छ भन्नाले कुन चाहिँ माइलाको कि साइलाको चाहिँ छोरा है त उहाँ। अनि यता बाजे चाहिँ हाम्रो लामा बाजे भइहाल्यो है, टार बाजे। अनि उताको चाहिँ हाम्रो उसलाई चिनिने चाहिँ सोनी आमा भनेर चिनिन्छ है बारपाक गाउँमा चाहिँ। गाउँमा उहाँ पनि अलिक अगाडि नै बित्नु भएको, तर बर्खी यो अर्घुङ चाहिँ नगरेको, यो टाइम जुर्नुपर्छ नि त। अनि आज चाहिँ सबै तिनैजना चाहिँ एउटै खलकको भएको भएर चाहिँ तिनैजना चाहिँ सँगै आज जुरेको भएर बाजेको गर्दाखेरि सबै चाहिँ सँगै गरेको है त। अनि यता चाहिँ हाम्रो सुरज उहाँ बाजेको चाहिँ नाति, कान्छा छोराको चाहिँ छोरा हुनुहुन्छ, उहाँ पनि लामा हो। उहाँ बाजेले सानैबाट चाहिँ मेरो नाति पनि लामा बन्नुपर्छ भनेर चाहिँ लामा पढाउनलाई पठाउनु भएको। अनि अहिले चाहिँ सुरज पनि ऊ पनि लामा भएको छ है। अनि यो चाहिँ फोटोहरू भयो।
अब चाहिँ यहाँ पूजा भइरहन्छ। म चाहिँ उता सेर्का नाचतिर जानु पर्यो है। ल अब चाहिँ म उतातिर सेर्का नाचतिर चाहिँ यसो नाच गान गरेको देखाउन जान्छु है त। हेर्दै गर्नुहोला। अघि नै चाहिँ मलाई यहाँ त्यो घुस हालिदियो, त्यही भएर कस्तो भयो सिकसिक भयो मलाई यहाँ घुस हालिदिएर। उता चाहिँ नाचगान भइरहेछ। नाचगान त क्या रमाइलो लाग्छ फेरि मलाई, त्यो नाच्दा नि कस्तो रमाइलो हुन्थ्यो। तर यो सेर्का नाच पनि हो नि त, सुरुबाटै नाच्यो भने चाहिँ त्यो भित्र छिर्न पाउँछ भन्नाले त्यो नाचेको ठाउँमा बिच बिचतिर नाच्दा चाहिँ अलिकति फेरि हामीलाई केही हुनसक्छ नि त, त्यसमा नि अलिकति उरो हुन्छ। सत्यता फेरि आएछ त, फेरि खेलेछ त यहाँ त फेरि। को
तामा त थर्को होइन।
यहाँ हेर्नु त अघि कति धेरै हालेछ। कस्तो यार, यता छुट्छ उता छुट्छ, के हो यो? ल ड्याडहरू नाच्दै हुनुहुन्छ है त। हट। हो कि होइन जोरी माया। कस्तो लागिरहेको छ त जोडी माया? ल ओहो ओहो।
सबै उठ्यो ल। के गर्ने होला त यस्तो पानी पर्दा नि? यस्तो पानी पर्दा नि हामी उनीहरू यस्तो छ। कर हो कि रहर हो यो? म परेको रहर। पुरै पानी पर्दा नि हेर्नु भएको छ बुजुहरू। पानी पर्दा नि हेर्नु त यस्तो बिजोग छ। नाच्ने टोलीहरू बिरामी हुन्छ होला हौ कोही त। हेत्तेरे झ्याउ भयो नि त।
पानी पर्दा नि नाच्नै पर्ने हुन्छ है, यो चाहिँ गीत टुङ्गाउनु पर्ने हुन्छ। यस्तो पानी परेछ तर नि नाच्दै हुनुहुन्छ है त टोलीहरू। यस्तो पानी पर्दा नि बिचमा रोक्नु हुँदैन, के गर्ने, बिरामी हुन्छ त यस्तो तालले त। ओके, आजको भिडियोमा यति नै। आजको भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै thank you for watching my video. म चाहिँ यता घरतिर आएँ है त, हेर्दै गर्नुहोला। Tata, bye bye.